जीवनको सुरुवात कसरी हुन्छ भन्ने कुरा निस्साय संसारकै सबैभन्दा ठूलो र चाखलाग्दो रहस्य हो। आजको यस गहिरो अध्ययनमा हामी यही विषयमा विस्तृत छलफल गर्दैछौँ।
मानव प्रजननको जीवविज्ञानलाई आज हामी एकदम नजिकबाट हेर्दैछौँ, एउटा सानो कोषको स्तरदेखि लिएर लिङ्ग निर्धारणको विज्ञानसम्म।
हो नि, हाम्रो उद्देश्य पनि त्यही हो। एउटा सानो कोषबाट कसरी नयाँ जीवन सुरु हुन्छ र जैविक लिङ्ग निर्धारण पछाडिको अचम्मको गणितीय अनि जैविक विज्ञान के हो, त्यसलाई सरल तरिकाले बुझ्ने।
हजुर, मलाई त के लाग्छ भने एउटा सानो बिन्दु जसलाई हामी नाङ्गो आँखाले देख्न पनि सक्दैनौँ, त्यहाँबाट सम्पूर्ण मानिसको निर्माण हुनु आफैमा एउटा उत्कृष्ट जैविक इन्जिनियरिङ हो।
ठ्याक्कै। यो कुनै जादु जस्तो लाग्छ है सुन्दा, तर खासमा यो एकदमै सुव्यवस्थित प्रणाली रहेछ।
सुव्यवस्थित र गणितीय रूपमा सन्तुलित प्रणाली। आज हामी यही प्रणालीका पत्रहरू उघार्छौँ। कसरी सानसाना जैविक रसायन र सङ्केतहरूले मिलेर जीवनको यत्रो ठूलो चित्र कोर्छन् भन्ने कुरा अचम्मको छ।
ठिक छ, यसलाई अलिकति केलाएर हेरौँ न त। हामी सामान्यतया कोष भन्ने बित्तिकै एउटै कुरा सम्झिन्छौँ, तर कामको आधारमा हेर्दा त यी पूर्ण रूपमा फरक हुँदा रहेछन्।
एकदम सही कुरा उठाउनुभयो। मुख्यतया शरीरमा हुने कोषहरूलाई सोम्याटिक कोष र लैङ्गिक कोष भनेर छुट्याउन सकिन्छ।
सोम्याटिक भन्नाले हाम्रो शरीर निर्माण गर्ने कोषहरू होइन त?
हो, सोम्याटिक कोष अर्थात् सोम्याटिक सेलले हाम्रो शरीरको भौतिक वृद्धि र विकास गर्छ। प्रजनन अङ्गबाहेक शरीरका अन्य सम्पूर्ण अङ्गहरू जस्तै छाला, मांसपेशी, हड्डी, मुटु यी सबै सोम्याटिक कोषबाटै बन्छन्।
भनेपछि यिनीहरूले घर बनाउने इँटा र सिमेन्टको जस्तो काम गर्छन्?
ठ्याक्कै। यिनीहरूले शरीरलाई चलायमान राख्छन्। तर अर्कोतिर लैङ्गिक कोष अर्थात् सेक्स सेल हुन्छन्, जसलाई हामी ग्यामेट्स पनि भन्छौँ।
यिनीहरूको काम चाहिँ प्रजनन मात्रै हो?
हजुर, लैङ्गिक कोषले शरीरका अन्य अङ्गको निर्माणमा भाग लिँदैन। यसले केवल प्रजननमा मात्र सहयोग गर्छ र प्रजनन अङ्गमा मात्रै विकास हुन्छ।
भनेपछि सोम्याटिक कोषहरू घरको संरचना भए अनि लैङ्गिक कोषहरू चाहिँ त्यो घरभित्र रहने नयाँ पुस्ताको नक्सा बोक्ने विशेष दूतहरू जस्तै भए।
कति राम्रो उदाहरण हो। ती विशेष दूतहरूको एउटै मात्र लक्ष्य नयाँ जीवनको सुरुवात गर्नु हो र जीवविज्ञानमा यसलाई मैथुनिक प्रजनन अर्थात् सेक्सुअल रिप्रोडक्सन भनिन्छ।
जहाँ भाले र पोथी लैङ्गिक कोषको मिलन हुन्छ।
एकदम सही। भाले र पोथी लैङ्गिक कोषको संयोजन वा फ्युजन बिना यो नयाँ जीवनको चक्र सुरु नै हुन सक्दैन।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ है, जब हामी भाले र पोथी लैङ्गिक कोषहरूलाई हेर्छौँ नि, यी दुई बीचको असमानता कति अचम्मको छ।
यहाँ सबभन्दा चाखलाग्दो कुरा के छ भने दुवैको काम नयाँ जीवन निर्माण गर्ने भए पनि यिनीहरूले अपनाएको रणनीति पूर्ण रूपमा फरक छ।
एउटा एकदमै सानो र चञ्चल, अर्को एकदमै ठूलो र शान्त। प्रकृतिले कस्तो अचम्मको खेल खेलेको।
भाले लैङ्गिक कोष अर्थात् शुक्राणु, जसलाई स्पर्म पनि भनिन्छ, यसको विशेषता अद्वितीय छ। यो पुरुषको अण्डकोष अर्थात् टेस्टिसमा बन्छ।
अनि यसको संख्या त झन्?
हो, सुन्दा जो कोही छक्क पर्न सक्छ। यो प्रत्येक दिन लाखौंको संख्यामा उत्पादन हुन्छ। एकदमै सानो तर अत्यन्तै सक्रिय वा मोटाइल, कुनै दौड प्रतियोगितामा कुदिरहेको धावक जस्तै।
अनि यसको बनावट पनि त कस्तो अनौठो छ नि, लाम्चो र पुच्छर भएको।
हजुर, यसलाई मुख्य रूपमा तीन भागमा बाँडिएको हुन्छ। अगाडिको भाग टाउको भयो, जसमा एक्रोसोम र केन्द्रक अर्थात् न्युक्लियस हुन्छ।
अनि बीचको भाग नि?
त्यसलाई मध्य भाग वा मिड पिस भनिन्छ। त्यहाँ माइटोकन्ड्रिया र सेन्ट्रियोल्स हुन्छन् र अन्त्यमा पौडिन मद्दत गर्ने लामो पुच्छर हुन्छ, जसलाई फ्ल्याजेलम पनि भनिन्छ।
यो त ठ्याक्कै कुनै लामो यात्रामा निस्किएको पनडुब्बी जस्तै देखिन्छ। माइटोकन्ड्रिया भनेको त्यो पनडुब्बीको इन्जिन जस्तै भयो, जसले पुच्छरलाई घुमाउन ऊर्जा दिन्छ।
एकदम सटिक एनालोजी। अनि टाउकोमा भएको त्यो एक्रोसोम छ नि, त्यो चाहिँ विशेष रसायन बोकेको अस्त्र हो, जसले पछि डिम्बको बाहिरी आवरणलाई छेड्न मद्दत गर्छ।
र त्यही टाउको भित्रको केन्द्रकले आनुवांशिक जानकारी बोकेको हुन्छ।
हो नि। अनि उकिक विपरीत पोथी लैङ्गिक कोष अर्थात् डिम्ब, जसलाई ओभम भनिन्छ, त्यसलाई हेरौँ। यो महिलाको अण्डाशयमा बन्छ।
शुक्राणुको तुलनामा यो धेरै ठूलो हुन्छ, होइन?
हजुर, धेरै ठूलो र निष्क्रिय, अर्थात् यो आफै पौडिएर कतै जाँदैन।
अझ मलाई त के अचम्म लाग्छ भने लाखौंको संख्यामा बन्ने शुक्राणुको तुलनामा डिम्ब त प्रत्येक महिनामा एउटा मात्र उत्पादन हुँदो रहेछ।
महिनामा एउटा मात्र। यो गोलो वा अण्डाकार हुन्छ। यसको भित्री संरचनामा धेरै तहहरू हुन्छन्।
भित्रपट्टि केन्द्रक भयो, त्यसको वरिपरि साइटोप्लाजम, अनि बाहिरी कवच जस्तै कोरोना रेडिएटा र भित्रपट्टि कोर्टिकल ग्रानुल्स पनि हुन्छन्, होइन?
हजुर, छेउमै एउटा सानो ध्रुवीय शरीर वा पोलार बडी पनि हुन्छ। यी तहहरू एकदमै महत्त्वपूर्ण छन् नि।
कसरी? यिनीहरूले के काम गर्छन् र?
जस्तै कोरोना रेडिएटा भनेको डिम्बको बाहिरी सुरक्षा घेरा हो। यसलाई पार गरेर मात्र शुक्राणु भित्र पस्न सक्छ। तर सबैभन्दा रोचक काम त कोर्टिकल ग्रान्युल्सको हुन्छ।
सेक्युरिटी गार्ड जस्तो काम गर्ने?
ओ, जब एउटा योग्य र छिटो कुद्ने शुक्राणुले कोरोना रेडिएटा पार गरेर भित्र छिर्छ, यी कोर्टिकल ग्रान्युल्सले तुरुन्तै रसायनहरू रिलिज गर्छन् अनि डिम्बको बाहिरी ढोका पूर्ण रूपमा लक गरिदिन्छन्।
ओहो, भनेपछि एउटा भित्र छिरिसकेपछि अरू कुनै पनि शुक्राणु भित्र छिर्न पाउँदैनन्?
पाउँदैनन्। यो एउटा मात्र विजेता हुने दौड हो।
यो त साँच्चै नै एउटा अभेद्य किल्ला जस्तो पो रहेछ। एउटा योग्य शुक्राणुको पर्खाइमा आफूलाई तयार राख्ने अनि भित्र छिरेपछि ढोका बन्द गरिदिने।
संयन्त्र एकदमै स्मार्ट छ र यहाँ अर्को एउटा प्राविधिक कुरा पनि छ जुन एकदमै रोचक छ।
के कुरा?
यो परिपक्व डिम्ब मेटाफेज 2 भन्ने कोष विभाजनको चरणमा आएर रोकिएर बसेको हुन्छ। यसमा भएको केन्द्रकले आधा अर्थात् ह्याप्लोइड डिएनएको प्रतिनिधित्व गर्छ।
रोकिएर बसेको हुन्छ भन्नाले डिम्ब पुरै तयार भइसकेको हुँदैन र?
ठ्याक्कै त्यही हो। यो आधा जानकारी बोकेर बीचमै पज भएर बसेको हुन्छ। आफ्नो बाँकी प्रक्रिया पूरा गर्न यसले शुक्राणुको प्रवेशलाई पर्खिरहेको हुन्छ।
भनेपछि शुक्राणु भित्र प्रवेश गरेपछि मात्रै यसले आफ्नो अन्तिम चरण पूरा गर्छ।
हजुर, शुक्राणुभित्र छिरेपछि मात्र डिम्बको कोष विभाजनको प्रक्रिया पूरा हुन्छ।
कति अचम्मको कुरा! यो त आधा आधा जानकारी बोकेका दुई फरक कोषहरूको मिलनको महाकाव्य नै रहेछ। अब यी दुई मिलेपछि के हुन्छ त? त्यहाँबाट नयाँ सुरुवात कसरी हुन्छ?
यदि हामीले यसलाई बृहत रूपमा हेर्ने हो भने यहाँनिर मायोसिस अर्थात् कोष विभाजनको एउटा विशेष प्रक्रिया र क्रोमोजोमको अचम्मको गणित सुरु हुन्छ।
क्रोमोजोमको गणित?
सामान्यतया मानव शरीरको सोम्याटिक कोषमा 46वटा क्रोमोजोम हुन्छन्, तर प्रजननको लागि प्रकृतिले मायोसिस प्रक्रिया मार्फत यो संख्यालाई ठ्याक्कै आधा बनाइदिन्छ।
भनेपछि पुरुषबाट आउने शुक्राणुमा जम्मा 23वटा मात्र क्रोमोजोम हुन्छन्।
हो, 23वटा। र महिला अभिभावकबाट आउने डिम्बमा पनि 23वटै क्रोमोजोम हुन्छन्।
यो त एकदमै स्मार्ट गणित भयो नि। एउटा मानिस बन्न आवश्यक पर्ने 46वटा प्याकेटलाई प्रकृतिले आधा आधा काटेर पठाउँछ ताकि नयाँ पुस्तामा क्रोमोजोम डबल नहोस्।
हजुर, जाइगोट। दुवै कोषको मिलनबाट बन्ने यो पहिलो संयुक्त कोष नै पछि वृद्धि भएर नयाँ जीव बन्ने हो।
तर त्यो एउटा मात्र कोष कसरी खर्बौं कोष भएको मान्छे बन्छ त? जाइगोट बनिसकेपछिको यात्रा पनि त उत्तिकै रोमाञ्चक होला।
रोमाञ्चक मात्र होइन, यो एकदमै द्रुत गतिको हुन्छ। जाइगोट बनिसकेपछि कोष विभाजनको निरन्तर यात्रा सुरु हुन्छ।
सुरुमा एउटा जाइगोट विभाजित भएर दुईवटा कोष बन्छन्।
दुईवटा चार, चारबाट आठ, आठबाट 16। यो मल्टिप्लिकेसन यति तीव्र हुन्छ कि केही दिनमै एउटा गोलाकार डल्लो बन्छ, जसलाई हामी मौरुला भन्छौँ।
मोरुला। यो हेर्दा कस्तो देखिन्छ?
मौरुला हेर्दा ठ्याक्कै एउटा सानो गेडागुडी वा काफल जस्तो देखिन्छ।
अनि त्यो मोरुला त्यत्तिकै रहँदैन होला। त्यसपछि के हुन्छ?
त्यसपछि मोरुला अझै विकसित हुँदै जान्छ। त्यसभित्र एउटा खाली ठाउँ भएको पानी भरिएको जस्तो संरचना बन्छ, जसलाई ब्लास्टोसिस्ट भनिन्छ।
भनेपछि कोषहरूको यो समूहले बिस्तारै आफ्नो आकार बदल्दै जान्छ।
हो, यहाँभित्रका कोषहरूले अब म कुन अङ्ग बन्ने भनेर आफ्नो काम बाँडफाँड गर्न थाल्छन् र अन्ततः यसले एउटा भ्रूण अर्थात् एम्ब्रियोको रूप लिन्छ।
एउटा सामान्य कोष कसरी विभाजित हुँदै आफ्नो स्वरूप परिवर्तन गर्दै एउटा जटिल जीव बन्छ भन्ने कुरा सुन्दा विज्ञान कथा जस्तै लाग्छ।
र यो सम्पूर्ण प्रक्रिया रातारात हुँदैन। निश्चित समयावधिमा जाइगोटबाट विकास भई नयाँ सजीव बन्दछ। यसलाई हामी गर्भाधारण अवधि वा जेस्टेसन पिरियड भन्छौँ।
जुन मानिसमा 9 महिनाको हुन्छ।
हजुर, यस 9 महिनाको अवधिमा कोषहरूले आफूलाई कुन अङ्ग बन्ने, कहाँ बस्ने र कसरी काम गर्ने भन्ने सम्पूर्ण निर्देशनहरू त्यही सुरुवाती 46 क्रोमोजोमभित्र रहेको डीएनएबाट प्राप्त गर्छन्।
त्यसो भए यसको समग्र अर्थ के हो त? 46वटा क्रोमोजोम मिलेर मानिस त बन्यो, तर त्यो जन्मिने बच्चा छोरा हुनेछ वा छोरी भन्ने कुरा कसरी तय हुन्छ?
यो समाजमा सधैँ चर्चाको विषय बनिरहने कुरा हो। जीवविज्ञानले लिङ्ग निर्धारणको विज्ञानलाई क्रोमोजोमको एउटा अत्यन्तै सन्तुलित खेलको रूपमा व्याख्या गर्छ।
अघि हामीले 46वटा क्रोमोजोम हुन्छन् भन्यौं।
तीमध्ये 44वटा क्रोमोजोमले शरीरका अन्य विशेषताहरू निर्धारण गर्छन्। बाँकी दुईवटा क्रोमोजोमले चाहिँ लिङ्ग निर्धारण गर्छन्।
अनि आमा र बुबामा यो फरक हुन्छ, होइन?
हो नि, आमाको शरीरमा 44 प्लस XX chromosome हुन्छ। अर्थात् आमासँग लिङ्ग निर्धारण गर्ने दुवै क्रोमोजोम एक्स मात्रै हुन्छन्।
अनि बुबाको शरीरमा चाहिँ?
बुबाको शरीरमा 44 प्लस XY chromosome हुन्छ। अर्थात् बुबासँग एउटा एक्स क्रोमोजोम र अर्को वाइ क्रोमोजोम हुन्छ।
पर्खनुहोस् है, यसको मतलब आमाबाट उत्पादन हुने डिम्बले त सधैँ एक्स क्रोमोजोम मात्र बोकेको हुन्छ नि, उहाँसँग त अर्को विकल्पै छैन।
ठ्याक्कै। तर बुबाबाट उत्पादन हुने ती लाखौं शुक्राणुहरूमध्ये केहीले यक्स क्रोमोजोम बोकेका हुन्छन् भने केहीले why chromosome बोकेका हुन्छन्।
भनेपछि सबै खेल त बुवाको क्रोमोजोममा पनि निर्भर रहेछ त?
हजुर।
गर्भाधान हुँदा कुन शुक्राणुले डिम्बसँग मिलन गर्छ भन्ने कुराले सबै नतिजा तय गर्छ। यसका दुईवटा मात्र सम्भावनाहरू हुन्छन्।
पहिलो सम्भावना के हो त?
यदि बुवाबाट आएको यक्स क्रोमोजोम भएको शुक्राणुले आमाको डिम्बसँग मिलन गर्यो भने नतिजा XX हुन्छ। यो अवस्थामा जन्मने सन्तान छोरी हुन्छन्।
अनि दोस्रो सम्भावना?
यदि बुवाबाट why chromosome आएर आमाको यक्ससँग मिल्यो भने नतिजा XY हुन्छ अनि छोरा जन्मिन्छ।
हो, यसबाट निकालिने सबैभन्दा महत्त्वपूर्ण निष्कर्ष के हो भने छोरा वा छोरी जन्मिने मुख्य भूमिका बुबाको क्रोमोजोममा पूर्ण रूपमा निर्भर हुन्छ। कुन लैङ्गिक पहिचान भएको सन्तान जन्मिन्छ भन्ने कुरा कुन शुक्राणुले त्यो दौड जितेर गर्भाधान गर्न सफल भयो भन्ने कुरामा भर पर्छ।
कहिलेकाहीँ महिलालाई दोष दिने आयो नि।
हजुर, त्यो एकदमै गलत हो।
तर जीवविज्ञानको यो सामान्य XY गणितले कसरी त्यो सम्पूर्ण अन्धविश्वासलाई एकैछिनमा खारेज गरिदिन्छ। विज्ञानले दिएको यो ज्ञान त समाजको दृष्टिकोण बदल्न पनि उत्तिकै महत्त्वपूर्ण रहेछ।
एकदम सही कुरा उठाउनुभयो। यो गणितीय सम्भावनालाई हेर्दा प्रकृतिले छोरा वा छोरी जन्मिने सम्भावनालाई ठ्याक्कै 50% छोरा र 50% छोरीको नतिजामा स्थापित गरिदिएको छ।
हरेक पटक गर्भाधान हुँदा यो सम्भावना सधैँ 50-50 हुन्छ, होइन?
हो, यो ठ्याक्कै एउटा सिक्का उफारे जस्तै हो, जहाँ हेड वा टेल आउने सम्भावना जहिले पनि बराबर हुन्छ।
साँच्चै नै, हामीले अहिलेसम्म छलफल गरेका कुराहरूको सार निकाल्ने हो भने यो प्रणाली हाम्रो अस्तित्वको जग हो। लाखौं शुक्राणु र एउटा डिम्बको त्यो महादौड।
अनि मायोसिसबाट 23 23 क्रोमोजोम छुट्याइनु, जाइगोट बनेर फेरि 46 पुग्नु।
मोरुला र ब्लास्टोसिस्ट हुँदै 9 महिनामा एउटा पूर्ण मानिसको विकास हुनु र सँगसँगै बुबाको एक्स वा वाइ शुक्राणुले लिङ्ग निर्धारण गर्नु। यो हाम्रो शरीरभित्र चलिरहेको जीवन निर्माणको नियम आफैमा एउटा ठूलो चमत्कार हो।
साँच्ची नै चमत्कार हो। एउटा सानो कोषदेखि सुरु भएको यात्रा कसरी खर्बौं कोषहरूको शरीर बन्छ, यो कुराले जीवनप्रतिको हाम्रो दृष्टिकोणलाई नै अझ फराकिलो बनाउँछ।
हामी सबैको सुरुवात यही एउटै नियमबाट भएको हो भन्ने कुराले हामीलाई एकीताबद्ध पनि गर्छ।
हजुर, तर यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ नि, जुन कुरालाई हामीले आजको अन्तिम विचारको रूपमा लिन सक्छौं।
कस्तो प्रश्न?
यदि जीवविज्ञानले यो सम्भावनालाई ठ्याक्कै 50-50 बनाएको छ भने गर्भाधान हुनुभन्दा अगाडि नै त्यो दौडमा एक्स बोक्ने शुक्राणु र वाइ बोक्ने शुक्राणुमध्ये कुन चाहिँले सफलता पाउँछ भन्ने कुरामा केवल भाग्यको मात्र हात हुन्छ कि अरू कुनै कुराको?
भन्नाले अरू के कुरालाई प्रभाव पार्न सक्छ र?
जस्तै बाह्य वातावरण, तापक्रम, शरीरको रासायनिक अवस्था वा विकासवादी दबावहरूले ती दुई फरक प्रकारका शुक्राणुहरूको पौडिने क्षमतालाई कस्तो प्रभाव पार्न सक्छ होला?
ओहो, यो त साँच्चै गहिरो कुरा भयो।
हो नि, यो एउटा यस्तो खुला प्रश्न हो जसले हामीलाई यो 50-50को गणितभन्दा पर गएर प्रकृतिको छनौट प्रक्रियाबारे थप सोच्न बाध्य बनाउँछ।
वाह! गणितीय रूपमा 50-50 भए पनि त्यो सूक्ष्म दौडमा बाह्य प्रभावहरूले खेल्न सक्ने भूमिकाको बारेमा विचार गर्नु अत्यन्तै रोचक छ। यो जानकारी र यी प्रश्नहरूसँगै आजको यस विस्तृत छलफलबाट हामी बिदा लिन्छौँ। जीवनको यो अद्भुत सुरुवातको विज्ञानलाई बुझ्ने हाम्रो यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।